फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणाममा प्रत्यक्षतर्फका 165 मध्ये 125 सिट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जित्यो। कांग्रेस, एमाले र नेकपाले प्रत्यक्षमा जितेको सिट जोड्दा पनि 35मा सीमित भयो। तर समानुपातिक तर्फको नतिजालाई 165 निर्वाचन क्षेत्रमा हेर्दा अर्को स्पष्ट चित्र देखिन्छ। पुराना राजनैतिक दलले प्रत्यक्षतर्फ सिट गुमाएका मात्र छैनन्, उनीहरूको दलीय जग नै भत्किएको छ। निर्वाचनमा हरेक मतदाताले दुईवटा मत खसालेका थिए। एउटा मतपत्रले आफ्नो क्षेत्रबाट सिंहदरबार जाने प्रतिनिधि छानेका थिए भने अर्कोबाट राष्ट्रिय स्तरमा आफूलाई मनपर्ने पार्टी रोजेका थिए। प्रत्यक्ष र समानुपातिक प्रणालीमा दलहरूले हरेक निर्वाचन क्षेत्रमा पाएको मतलाई एक ठाउँमा राख्दा के देखिन्छ भने कांग्रेस, एमाले र नेकपाको मत पार्टीको जगमा कम, उम्मेद्वारको बलमा ज्यादा रहेको देखिएको छ। उदाहरणका लागि 165 मध्ये 146 निर्वाचन क्षेत्रमा कांग्रेसका उम्मेद्वारले प्रत्यक्षमा पाएको मत त्यहाँ उक्त पार्टीले समानुपातिकमा पाएको मतभन्दा बढी छ। एमालेको पनि त्यही हाल छ। 138 निर्वाचन क्षेत्रमा एमाले उम्मेद्वारले पार्टीको भन्दा बढी मत पाए। नेकपाले 115 निर्वाचन क्षेत्रमा उम्मेद्वार भन्दा समानुपातिकमा कम मत ल्यायो। रासोपा आफूले प्रत्यक्षमा जितेका सबै 125 निर्वाचन क्षेत्रमै समानुपातिकमा पनि पहिलो भयो भने आफ्ना उम्मेद्वारले प्रत्यक्षतर्फ जित्न नसकेका थप 10 क्षेत्रमा पनि समानुपातिकमा रासोपा पहिलो भयो। समानुपातिक मत भने दलप्रतिको विश्वास र राजनैतिक प्राथमिकताको वास्तविक सूचक हो। तर यो दृश्यले पुराना दलले सिट मात्रै गुमाएका होइनन्, मतदाताको भरोसाको आधार नै चिरा चिरा पारेको भान हुन्छ। यी तीन दलले प्रत्यक्षमा पाएका मतभन्दा समानुपातिकमा करिब 6 लाख मत गुमाए। त्यो मत कहाँ गयो भन्ने प्रश्नको उत्तर स्पष्ट छ, नयाँ शक्ति रासोपा र केही हदसम्म श्रम संस्कृति पार्टीतर्फ। रासोपाले 165 मध्ये 153 निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वारले भन्दा समानुपातिकमा बढी मत पायो। समग्रमा उसले प्रत्यक्षमा पाएको भन्दा करिब 5.5 लाख बढी मत समानुपातिकतर्फ तान्यो। यसको अर्थ के हो भने धेरै मतदाताले स्थानीय उम्मेद्वारलाई अन्य दलबाट जिताए पनि पार्टीको रूपमा रासोपाप्रति आकर्षण देखाए। उदाहरणका लागि सिन्धुपाल्चोक 2मा नेकपाका उम्मेद्वार विजयी भए, तर समानुपातिक मतमा रासोपा करिब 13,000 मतले अगाडि रह्यो। कपिलवस्तु 3 र पाल्पा 1मा कांग्रेस उम्मेद्वारले जिते पनि समानुपातिकमा रासोपा क्रमशः 12,000 र 6,500 मतले पहिलो बन्यो। यसले के देखाउँछ भने मतदाताले उम्मेद्वार र पार्टीलाई फरक फरक तराजुमा तौले। श्रम संस्कृति पार्टीले पनि केही क्षेत्रमा समानुपातिकतर्फ उल्लेखनीय उपस्थिति देखायो। भोजपुर, खोटाङ र सुनसरी 1मा प्रत्यक्ष जितेको उसले इलाम 1, इलाम 2 र पाँचथरमा समानुपातिकतर्फ पहिलो स्थान हासिल गर्यो। इलाम 1 र पाँचथरमा कांग्रेसका उम्मेद्वारले प्रत्यक्ष जितेका थिए। यी परिणामले मतदाता पुराना दलप्रति असन्तुष्ट भए पनि स्थानीय उम्मेद्वारलाई भने स्वीकार गर्न तयार रहेको देखाएको छ। कांग्रेस, एमाले र नेकपाले जितेका धेरै निर्वाचन क्षेत्रमा पनि समानुपातिक मत अन्य दलतर्फ गएको छ। कांग्रेसले जितेका 18 मध्ये 7 क्षेत्रमा समानुपातिकमा पहिलो बन्न सकेन। एमाले जितेका 9 मध्ये 4 क्षेत्रमा समानुपातिकमा पछि पर्यो भने नेकपाले जितेको 8 मध्ये 4 क्षेत्रमा मात्रै पहिलो हुन सक्यो। दलभित्रकै असन्तुष्ट कार्यकर्ताले पनि प्रत्यक्षमा आफ्नै उम्मेद्वारलाई मत दिए, तर समानुपातिकमा रासोपालाई रोजे। यसले दलभित्रको असन्तुष्टि कति गहिरो छ भन्ने देखाउँछ। धेरै मतदाताले बालेन्द्र शाहलाई सम्भावित प्रधानमन्त्रीको रूपमा देखेर समानुपातिक मत रासोपातर्फ खसालेको व्याख्या पनि गरिएको छ। यस निर्वाचनको अर्को महत्त्वपूर्ण पक्ष महिला प्रतिनिधित्व हो। नयाँ संविधानले संघीय संसदमा कम्तीमा 33% महिला सहभागिता सुनिश्चित गरेको छ। यसपटक प्रत्यक्ष र समानुपातिक गरी कम्तीमा 88 महिला सांसद संघीय संसदमा पुग्नेछन्। समानुपातिकका 110 सिटमध्ये कम्तीमा 75 महिला निर्वाचित हुने सम्भावना छ। रासोपाले मात्रै समानुपातिक सूचीबाट 48 महिला सांसद पठाउनु पर्ने अवस्था बनेको छ। कांग्रेसको प्रतिनिधि सभामा 38 सिट पुग्दैछ, त्यसमध्ये एक महिला छिन्। राष्ट्रिय सभामा पनि कांग्रेसको 6 महिला सहित 24 सिट छ। समग्रमा संघीय संसदमा कांग्रेसको 62 सिट हुनेछ, त्यसमध्ये 21 जना महिला हुनुपर्छ। कांग्रेससँगै अहिले 7 जना महिला सांसद भएका समानुपातिक तर्फबाट कम्तीमा 14 जना महिला निर्वाचित गर्नुपर्छ। यसैगरी एमाले समानुपातिक सूचीबाट कम्तीमा 5 महिलालाई निर्वाचित गराउनु पर्नेछ। नेकपाले कम्तीमा 4 र श्रम संस्कृति र राप्रपाले कम्तीमा 2-2 महिलालाई निर्वाचित गर्नुपर्नेछ। यसरी हेर्दा फागुन 21को निर्वाचन केवल सिटको फेरबदल मात्र होइन, नेपाली राजनीतिमा मनोवैज्ञानिक परिवर्तनको संकेत पनि हो। राजनीति आखिर मतदाताको भरोसामाथि टिकेको खेल हो। यही कारणले यो निर्वाचन परिणामलाई धेरैले नेपाली राजनीतिको नयाँ अध्यायको सुरुवातका रूपमा व्याख्या गरिरहेका छन्।